हो हरि जमुना, हरि जमुना, जमुनाको फेदैमा मनकामना। है है, कत्रो ठुलो माछा उफ्रियो यार। ओ my God. अनि यहीँ मजाले सुत्यौँ र यति मजाको निन्द्रा पनि पऱ्यो, तर गर्मी भने अहिले एउटा हावाको पत्ता पनि चलेको छैन र पसिना हेर्नुहुन्छ, यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस् पसिना होइन। यही छ। अब मर्निङको समय हो, बिहान बिहान पखको, लगभग लगभग मान्छेहरू 8-9 बजीतिर सहरतिर उठिन्छ भने अब यहाँ बाटोले गर्दाखेरि होला को सुत्या छ के हो को हो भनेको कुरा सुन्दा सुन्दै पनि लगभग लगभग 7 बजी नै हाम्रो निन्द्रा खुल्यो। आजको शिकार हेर्नुहोस् है त, माछा त भाग्दैन नि। ल ओए, सबसे ठुलो यो। ल हेर्नुहोस्, वान, यो कतिले? यो ठ्याक्कै 4200 रुपियाँ पऱ्यो। 4000 यसलाई पऱ्यो, 100 रुपियाँ यसलाई पऱ्यो, 100 रुपियाँ यसलाई, भनेको मतलब 4200को यो माछा म तपाईँलाई देखाउँदैछु। किन भनेर भन्नुहुन्छ भने आज चाहिँ हाम्रो दुईजना बहिनीहरू ठ्याक्कै उता फ्यामिली पनि त्यहाँ हुनुहुन्छ, फेरि मैले उहाँको फ्यामिलीलाई पनि देखाएँ। सो आउँदाखेरि उहाँहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ अरे, हेर्नुहुन्छ हो? कसले हेर्नुहुन्छ? मम्मीले पनि हेर्नुहुन्छ? कसले बढी हेर्छ दुईजनामा? दुइटैले। मेरो राम्रोसँग पुऱ्याइदेऊ ल बस पार्कमा। ल भाइ गयो, अब फेरि म एक्लै। मान्छेहरूलाई चाहिँ हामीलाई हेर्दाखेरि एकदमै आश्चर्यचकित परिराख्नु भएको छ। सम्भवतः के हो कसो हो होइन, त्यो हामीलाई थाहा भएन। अब के बस्या होला यसरी भनेर पनि हो कि अथवा आफूलाई पनि बस्न डाहा लाएर हो कि होइन। अघि त हामी यहाँ पल्टिरहेको थियौँ, बाहिर कुरो गरिरहेको थियो दुई चारजना, हामी पनि यस्तै टेन्ट किन्नु पऱ्यो भन्ने टाइपको कुरो गर्दै थियो होइन। एकचोटि जिन्दगीमा यति भए पनि पैसा बचाएर भए पनि एकचोटि घुम्न चाहिँ जानु होला है त। गुड मर्निङ सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलको एउटा अर्को एपिसोडमा। यो गुड मर्निङ चाहिँ यति रमाइलो, यति आनन्दमय ठाउँबाट तपाईँलाई भन्दैछु। हिजो साँझ पुग्या, बखत भाइको भिडियोमा पनि देख्नु होला, तपाईँले थाहा पाउनुहुन्छ साँझको दृश्य भने। यो चाहिँ मर्निङ, यो चाहिँ अगैया भन्ने राप्ती सोनारी यो बाँधमा छौँ हामी अहिले यतिखेर, बाँधको छेउमा। यो अगाडिको भएको हाइवे भयो बाटो, यहाँबाट चाहिँ अहिले नेपालगञ्ज निस्किने बाटो। अनि यही ठाउँमा हामीले हिजो साँझ टेन्ट लगायौँ अनि यहीँ मजाले सुत्यौँ र यति मजाको निन्द्रा पनि पऱ्यो। तर गर्मी भने अहिले एउटा हावाको पत्ता पनि चलेको छैन र पसिना हेर्नुहुन्छ, यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस् पसिना होइन। यही छ। अब मर्निङको समय हो, बिहान बिहान पखको, लगभग लगभग मान्छेहरू 8-9 बजीतिर सहरतिर उठिन्छ भने अब यहाँ बाटोले गर्दाखेरि होला को सुत्या छ के हो को हो भनेको कुरा सुन्दा सुन्दै पनि लगभग लगभग 7 बजी नै हाम्रो निन्द्रा खुल्यो र उठ्दाखेरि राति पानी पनि परेन, केही पनि भएन, आनन्दको निन्द्रा लाग्यो, यति मजाले सुत्यो, यति मजाले सुत्यो। अब यसपछिको दृश्य के के हुनेछ, के के गर्छौँ, त्यो सम्पूर्ण कुरा देखाउनेछौँ, बाँकी हेर्दै गर्नुहोला। यो चाहिँ हाम्रो आउटडोर है त, कस्तो छ तपाईँले एकचोटि कमेन्ट चाहिँ गर्नुहोला। बिहानको मौसम हुँदा हुँदै पानी परेको, फेरि उठ्दा उठ्दै पानी पर्यो। पानी परे पनि यहाँ मजाले हामीलाई केही हुनेवाला केही पनि छैन, कति भनिराख्नु होइन, यो कुरो तपाईँलाई थाहा छँदैछ। र मान्छेहरूलाई चाहिँ हामीलाई हेर्दाखेरि एकदमै आश्चर्यचकित परिराख्नु भएको छ। सम्भवतः के हो कसो हो होइन, त्यो हामीलाई थाहा भएन। अब के बस्या होला यसरी भनेर पनि हो कि अथवा आफूलाई पनि बस्न डाहा लाएर हो कि होइन। अघि त हामी यहाँ पल्टिरहेको थियौँ, बाहिर कुरो गरिरहेको थियो दुई चारजना, हामी पनि यस्तै टेन्ट किन्नु पऱ्यो भन्ने टाइपको कुरो गर्दै थियो होइन। सो पानी पऱ्यो, मौसम राम्रो छ, अनि एकछिनपछि पानी सफा भयो भनेपछि अनि बाँकी कार्यकलापहरू, क्रियाकलापहरू हामी गरौँला। सो यही छ है, हेर्नुहोस् यहाँ टक्क यता गयो भने बाइक, यता गयो भने टक्क बाटो, सिमसिम सिमसिम पानी, फेरि सर यता आयो भने चट्ट लाएर हामी यही।
हो हरि जमुना हरि जमुना जमुनाको फेदैमा मनकामना। है कत्रो ठुलो माछा उफ्रियो यार। ओ my God, यति माछा जिन्दगीमा तपाईँले सोच्नु भएको छ यो माछाको मूल्य कति पर्यो होला? यो माछाको मूल्य तपाईँको लागि कम पर्थ्यो होला भने मेरो लागि चाहिँ यो ठ्याक्कै 4200 रुपियाँ पर्यो। 4000 यसलाई पर्यो, 100 रुपियाँ यसलाई पर्यो, 100 रुपियाँ यसलाई, भनेको मतलब 4200को यो माछा म तपाईँलाई देखाउँदैछु। किन भनेर भन्नुहुन्छ भने मेरो जाल थियो, त्यो 4200को जाल थियो, हान्दाखेरि पुरै च्यात्यो, धुजा धुजा भयो। मैले अनि त्यो जालै बगाइदिएर यो खोलामा यहीँ बगाइदिएँ। अनि बगाएर यति माछा बच्यो। अनि त्यसपछि यहाँ अब हेरिराखेको मान्छेहरूले चाहिँ जाल खोइ भनेर भन्दा मैले फालिदिएँ बगाइदिएँ भनेर भनिसकेपछि उहाँहरू पानीमा गएर दुईजनाले खोजेर त्यो जाल पनि लगेर जानुभयो। सो मलाई यो चाहिँ 4200को माछा परेको छ। अब यसलाई हामी कटिङ र फिटिङ गर्दैछौँ। आज चाहिँ हामी यहीँ बनाएर माछालाई लोकल तरिका तर कसरी बनाउने भन्ने कुरो अहिले तपाईँलाई म भनिहाल्छु। पहिला यसलाई कटिङ है त। यो पिस मलाई टाउको, यो बखत भाइलाई पेट, पेट खान्छ नि भाइ,
छाती हो क्या, छाती।
छाती हो। यो कम्मर मलाई, अनि यो पुच्छर भाइलाई, यो मलाई, यो तिमीलाई। हस्, हेर्नुहोस् है त, देख्नुभयो? सब रेडी भएर हिँड्नुको मजा यही हो क्या। कसै बस अब यसलाई त राखौँ। अनि त्यसपछि छट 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 छट। आज यो माछाको सुप बनाएर खाने हो, माछाको सुप भनेर सोच्नुभयो होला, तर यो फ्राई हान्ने हो, फ्राई फ्राई। यो खुर्सानी त के काम है, त्यही पनि। ल बखत भाइलाई आजबाट मैले यहाँबाट बाइक बिग्रियो होइन, बाइक बिग्रिएपछि मैले भाइलाई साइकलमा पठाइदिएँ। ल भाइ जाऊ है त, राम्रोसँग पुऱ्याइदेऊ ल बस पार्कमा। ल भाइ गयो, अब फेरि म एक्लै। ल ल ल के अरे म चाहिँ ठ्याक्कै मैले तपाईँलाई देखिरहेको छु होइन, हामी कुन ठाउँमा छौँ भनेर। यो अगैया भनेपछि अहिले चाहिँ यो नेपालगञ्ज जाने एउटा सर्टकट बाटो छ। यो बाटोबाट एकदमै छोटो र एकदमै आनन्दको बाटोमा पुगेर हामी नेपालगञ्ज पुग्न सक्छौँ। र आउने क्रममा मलाई हेरेर चिन्नुहुने मेरो दिदीहरू, दाईहरू र सानो सानो बाबुहरू आउनु भएको छ, यहाँ घुम्न आउनु भएको नेपालगञ्जबाट। अनि ट्याक्क भेटघाट भयो, टिकटक पनि बनाइयो र दिदीहरूलाई मैले यो मेरो ब्लगमा पनि क्याप्चर गरेँ। के भन्न चाहनुहुन्छ?
तपाईँलाई भेट्न आज एकदम
खुसी? मतलब कसरी देखेर चिन्नुभयो कि पहिले चिन्नुभयो?
हजुरलाई देखेर।
ओके ल हेर्नु होला है त। फेरि अब मैले तपाईँलाई नै हेरेँ, अब आफूलाई हेर्नको लागि नि भोलिको भिडियो नहेर्नु नछुटाउनु होला। हस् ल राम्रोसँग जानु, बाई बाई। ओके ल यही नै हो अलिअलि पाइने इज्जत र माया भनेको, अरू त के छ र जिन्दगीमा होइन, केही पनि छैन। सो बाँकीमा देखाउँला, हाम्रो टेन्ट यहाँ छ। यस्तो मौसम छ यति। ए बिस्तारै बिस्तारै बिस्तारै, किन दौडेको किन? अनि यस्तो पानी बढिरहेछ, मजाको आनन्द। ओके आज मेरो लकी डे भनौँ कि के डे भनौँ, आज धेरै मलाई माया गर्ने अथवा चिन्ने व्यक्तिहरूको आगमन भएको छ यो ठाउँमा। हिजो चाहिँ मलाई खासै कोही पनि रोक्नु भएन, किनकि हामी ननिक्लिएर पनि होला। आज चाहिँ हाम्रो दुईजना बहिनीहरू ट्याक्कै उता फ्यामिली पनि त्यहाँ हुनुहुन्छ, फेरि मैले उहाँको फ्यामिलीलाई पनि देखाएँ। सो आउँदाखेरि उहाँहरूले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ हो? कसले हेर्नुहुन्छ? मम्मीले पनि हेर्नुहुन्छ?
मम्मीले हेर्नु।
कसले बढी हेर्छ दुईजनामा?
हामी सँगै हेर्छ।
दुइटैले? मेरो नाम थाहा छ नि के अरे? के मन परेर चाहिँ हेर्छौ भन त?
हामी सबै हेर्छौँ, सबै मन पराउँछ।
के चाहिँ ठिक लाग्छ? त्यही भएर मतलब एउटा हेर्नको लागि पनि पछाडि यो चाहिँ ठिक लाग्छ है, यस्तो चाहिँ राम्रो हुन्छ, त्यही भएर हेर्न मन लाग्छ भन्ने त्यस्तो के लाग्छ?
हजुरहरूले त्यो दुःखहरू देखाउनुहुन्छ अलि हजुरले अरूको भिडियो खिचेर दुःख देखाउनु यस्तो यस्तो गराउनु।
अलि बेसरी। ओके सपोर्ट गर्छौँ त्यही भएर चाहिँ। ओके ल thank you so much, यो मेरो लागि हो। ल धेरै धेरै धन्यवाद है त। ल अब यो भोलिको भिडियोमा आउँछ हेर्नु है त। Thank you, तिनवटा बाई बाई। कमेन्ट गर्नु हेरिसकेपछि। ल आज फेरि तिनवटा हाफ यस्तो माया। आहा नि, बाटोमा बसेर खाना फलफुल त मजाले खान पाइने। Thank you. Okay साथीहरू, यो चाहिँ रात्रि सिन हो, रात्रिकालीन सिन। टक्क देख्नु भएको छ, यहाँ भर्खरै पानी परेर सक्यो, यहाँ भिजेको पनि छ, तपाईँले यहाँ देख्नुहुन्छ, तर हामीलाई चाहिँ केही असर गर्दैन। अनि बाइक यतातिर राख्यो, पार्किङ गरियो। अब म देखाउँछु तपाईँलाई हावन, यानि कि नेपालको एउटा स्वर्ग। हेर्नुहोस् तपाईँ, यो ठाउँ कहाँ हो ल कसले कमेन्ट गर्नुहुन्छ त्यसलाई, त्यो व्यक्तिलाई, त्यसलाई भन्दा पनि माफ गर्नु होला, उहाँलाई चाहिँ म केही न केही उपहार केही न केही दिनेवाला छु। यो ठाउँ कहाँ होला ट्याक्कै भनिदिनु होला। म यो ठाउँमा छु, यस्तो आनन्दको ठाउँ छ। यहाँ खोला बगिरहेको छ, पछाडि हेर्नुहोस् मजाले लाइट बलाएको छ, त्यत्रो पुल पुरा छ। अब के हो के हो मैले केही पनि भनिनँ, योभन्दा बढी भने तपाईँले थाहा पाउनुहुन्छ होइन। सो यो कुन ठाउँ हो त्यो कमेन्ट गर्नु होला। अनि अब हाम्रो चाहिँ खाना पाकिसकेको छ। अब एकछिन यहाँ यो पनि ठाउँ हेर्नु नि, ट्याक्क भुइँ पनि बस्ने राम्रै छ। यो तर यहाँनिर बाख्राको आची छ, यहीँ बस्ने हो खाने हो। दिउँसो चाहिँ अलिकति गर्मी हुन्छ, साँझ पख परेपछि त यो जस्तो मौसमहरू कहीँ गएर पाइँदैन। सो एकचोटि जिन्दगीमा यति भए पनि पैसा बचाएर भए पनि एकचोटि घुम्न चाहिँ जानु होला है त। ओके साथीहरू, यो पुलमा मलाई नजिकै आएर देखाउन मन लाग्यो, म आएँ। यस्तो राम्रो छ होइन, अँध्यारो छ, तर अब कसरी हेर्नुहुन्छ हेर्नुहोस्, यति राम्रो छ। अनि यहाँ खोला मजाले बगेको छ यता, यहाँ तलतिर बाँधहरू छ, 18वटा ढोका छ यो ठाउँमा। अनि यतातिर झन् हेर्नै नसकिने डरलाग्दो देखिन्छ पुरै, ओ my God भन्ने टाइपको देखिन्छ। खोला हेऱ्यो भने यो सबै ढोकाहरू बन्द गरिदिएको छ होइन, दुईवटा ढोका मात्रै खुल्ला छ फेरि यहाँ। यो हो, कमेन्ट गर्नुहोस्। आजको शिकार हेर्नुहोस् है त, माछा त भाग्दैन नि। ल ओए सबसे ठुलो यो, ल हेर्नुहोस् वान, यो कत्ले होइन त, बैखा भनेको यो हो, बैखा। ल एउटा दुईटा तिनवटा चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्रवटा। गजब शिकार भयो होला त यार आज त। अब जानुपर्छ बेच्न। साँझ रातिको माछा मारिसकेपछिको एउटा माछा चाहिँ टेस्ट गर्नु पर्यो भनेर काटकुट टक्क रेडी पाक्दै पनि छ। र उहाँ सरको चाहिँ पालो भोलि आउँछ। हेर्नुहोस् है, लोकल राप्तीको माछा भनेपछि कस्तो होला, त्यो पनि कत्ले। आङाङाङाङाङाङाङाङ। अब यस्तो त पुग्दैन, पहिला यसलाई यहाँ हेर्नुहोस्, यहाँ मजाले भुटिँदैछ, बाँकी अहिले पाकिसकेपछि।